काहीँ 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 यो संसार विनोद पौडेल भनेपछि राम्रो मान्छे भन्थे, सबैले राम्रो मान्थे। पानीको कामहरू पनि गरो, यो मोटरहरू राख्ने काम सबै त्यसैले गरेको, यो पत्रिकाहरू पनि बाँड्ने काम गरो।
हजुर। ए, अहिले चाहिँ के गर्नुहुन्थ्यो? अहिले गर्नुहुन्थ्यो कि हुन्न थियो?
अहिले त बिहा गरेदेखिको घरमै बस्ने, दुईजना काम।
बिरामी भएर।
त्यता भनेको यो मान्छेले बिहे गरेपछि यसरी नै पक्रिने क्या बुढी। बुढी बेकार अब लाज मान्ने, अब हामी किन छोरी मान्छे होइन, तर उसले श्रीमतीसँग 24 घन्टा नजिक हुनुपर्ने, हजुर माया भन्ने कारण उसले 24 घन्टा ऊ नजिक हुनुपर्ने अवस्था त्यस्तो थियो क्या त्यो भाइको।
हजुर, मिल्नु नजिक हुनु मतलब ज्यादा माया।
जहीँ पनि हिँड्दाखेरि छेउछेउमै हिँड्ने, सँगसँगै हिँड्नु, अब एउटा ठाउँमा एकछिन अब घन्टा एक घन्टामा सुत्न मानेन भने पनि उसले गाली गर्ने कुरो गर्ने अवस्था त्यस्तो थियो त्यो भाइको।
ए
र त्यसो एउटा घर परिवारले पनि त जान्नुपर्ने त, त्यो डिप्रेसन हुँदा हुँदै अर्काको छोरी लिएर तब छोरालाई डिप्रेसन छ भनेर थाहा छ नि, र थाहा हुँदा हुँदै आफ्नो घर समस्याले आफ्नो सासू ससुरा होस् होइन जेसुकैले भए पनि त मेरो छोराको अवस्था यस्तो छ, मेरो बुहारीलाई मैले बिहे गरिदिएँ, तर यसरी दुईजनालाई एकासँग हिँड्न हुँदैन वा कहीँ केही घटना घट्छ भनेर सोच्नु पर्ने नि। तर अहिले त्यस्तो नै छ क्या
सुरक्षाको हिसाबले अलिकति उयो भयो।
हजुर, भनेपछि श्रीमानले चाहिँ छिमछिममा श्रीमतीसँग
सुरक्षाको हिसाबले अलिक कमी कमजोरी हो। हजुर त्यस्तो।
त्यही त फटा नै थियो भनेदेखि बिहा नै गर्दिनँ थिएँ म, बरु एक्लो ज्यान त जे हुन्थ्यो हुन्थ्यो, त्यसलाई छोडिदिन्थेँ।
अँ,
अहिले यत्रो घरै दैलो लाग्यो, लास्टमा गएर यस्तो के के भएर भयो, म आफै आश्चर्य सोध्न सकेको छुइनँ।
के गर्नु, माया त लागिहाल्छ नि अब। आफ्नो बुहारी हो, छोरी सामान राखेको एउटा घर धान्ने बुहारी अब।
मलाई कहाँ के छ मलाई थाहा छैन।
हो नि
के त्यो भन्नु खोजेको सहवास गर्नु
हजुर त्यो खालि त्यो छोरी मान्छेसँग छोरा मान्छेसँग श्रीमतीसँग चाहिँ हजुर।
क्रेजी हुने।
मानिस हराएको सूचना। जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बार्सिदी बस्ने वर्ष 55का वीर बहादुर गोले फोटोमा रहेको व्यक्ति यही फागुन 5 गतेदेखि हराएको हुनाले देख्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712767, 9820375291।
त्यस्तो झै झगडा गरेको चाहिँ हामीले अब घरमा झै झगडा र त भने त भएको झगडा भएको भए होइन, अब बाहिरले केही गर्छ भनेर बुहारीलाई एकातिर पठाउँथ्यौँ। अब त्यस्तो त छैन अहिलेसम्म, मायै गर्थ्यो। छिमेकीहरूलाई पनि थाहा हुन्छ नि त,
ठिक छ, हामी छिमेकीहरूलाई केही सोध्न चाहन्छौँ होइन।
झगडा त एकचोटि पनि नभएको हो।
उहाँको चाहिँ जुन सबैजना हुनुहुन्छ यतिखेर हामी देखिरहेका छौँ, जस्तो उहाँको चाहिँ हावभावहरू कस्तो थियो पछिल्लो समय, कसैले भनिदिनुहोस् न।
उहीँ सबै हुनुहुन्छ यहीँ छिमेकी।
जस्तो हुन्छ नि त,
त्यही जहाँ माइक तेर्साउनु न हो।
एकदमै अब टेन्सनमा हुन्थ्यो कि अथवा कस्तो थियो हावभाव?
हजुर, म पनि यहाँ नजिकैको छिमेकी नै हो, हाम्रो यहाँ वल्लो पल्लो। तर यो झगडा भनिकन यो घरमा यो बिहे गरेको 4-5 वर्ष कति भयो, यो दुईजना बुढाबुढी झगडा होइन, यो गाउँ मध्येमा धेरै मिल्ने थियो। उसलाई जतिखेर पनि सँगै नै घाँस दाउरा घरमा जतिखेर साथमै चाहिने त्यति मिल्ने हो। अहिले यस्तो हुँदा सबै अचम्म लागिरहेको छ सर। अब यो भाइको चाहिँ अलिकति डिप्रेसनको कारणले नै हो कि भन्ने, नभए त्यस्तो खालको होइन, त्यो नसोचेको पनि। घाँस हिजो मात्र होइन, उनीहरू 3-4 दिनमा घाँस काट्न गइरहन्थ्यो, सधैँ दुईजनै ल्याउने हो।
तपाईँलाई कसरी थाहा भयो डिप्रेसन भएको छ?
होइन, त्यही औषधि खाइरहेको छ, अब त्यही भनेर
ए, अहिले पनि खाँदै हुनुहुन्छ?
तर एउटा कुरा नि, यो
अहिले पनि खाइरहेछ। हजुर,
ए,
डिप्रेसन हुँदा हुँदै बिरामीकै अवस्थामा बिहे अब गर्नु होइन, अब
थिएन अरे।
राम्रो भएको राम्रै
हजुर राम्रो भइकन बिहे।
काठमाडौँ पाटन हस्पिटल लगेर जचाएको, त्यही औषधि खाएर अलिक राम्रो भएको थियो र त्यही अनुसारले बिहे गरेको हो।
थियो, जे बिहा गऱ्यौँ।
अहिले बच्चा पनि छ।
अनि अहिले पनि औषधि कन्टिन्यू छुटाएको छैन, अनि राम्रैसँग बसिराखेको
तर झै झै झगडा चाहिँ छिमेकी म मात्रै नभएर यत्रो गाउँ हजुरहरूले बुझ्दा हुन्छ। त्यो घर पर सासू ससुराले नै छोरी भन्दा धेरै राम्रो गरेर राखेको थियो, अहिले यो पऱ्यो भनेर
राम्रै।
भनेपछि यो
कुरा माथि गरेको
यहाँ
समाजले नै
होइन
त
एउटा विश्वास गर्ने पात्र थियो व्यक्ति हो, भनेपछि त्यो व्यक्ति फटा हो भन्ने चाहिँ कसैले भन्दैन।
र विश्वास हो त्यो फटा होइन, होइन काहीँ गाउँमा पनि त्यो व्यक्तिले केही अहिलेसम्म भनेको छैन।
त्यो त त्यो गाउँले तपाईँहरू अब तपाईँहरू छिमेकी हो, तपाईँहरूले सबैले चाहिँ ऊ राम्रो थियो भनिराख्दा उहाँको अपराधले त एकदम क्रूर जनायो नि त।
हजुर, अपराध राम्रो होइन सर, अपराध त भोलि कसैले पनि हामीले राम्रो भनेको छैन।
किनभने श्रीमतीलाई चट्ट काटेर रेटेर डाइरेक्ट प्रहरी थानामा जानु भनेपछि त पक्कै पनि यो जघन्य हो नि त, क्रूर हो नि त यो, होइन?
हजुर, त्यो अपराधी नै भनिन्छ भन्नलाई त्यति घटना घटिसकेपछि होइन। अब हामीले सही मान्छे भनेको छैन त।
भनेपछि उहाँहरू बिच कुनै न केही लफडा त थियो होला नि त,
अब घटना त्यस्तो भएपछि अपराधी नै भन्यो त। भोलि जसले त्यो घटना तपाईँ म जसले घटना आफैले गरेर स्वीकारिसक्यो, त्यो हामीले
उसले अपराध त स्वीकारिसक्यो होइन।
होइन? एउटा सामान्य व्यक्तिले पनि धेरै रिस उठ्यो भने त्यो व्यक्ति चट्ट काटेर म जेल जान्छु भन्ने खालको एउटा कुनै कुनै उयो वक्तव्यहरू दिन्छ नि, त्यस्तै उहाँले त्यो व्यवहार गर्नु भएको रहेछ क्या।
भन्न खोजेको छैन र। हजुर,
भनेपछि उहाँलाई श्रीमतीसँग धेरै रिस उठेको थियो क्या।
कुन बेला गर्यो सर, त्यो कुन मोडमा भएर मान्छे काटो त हामीले जान्यौँ। गाउँमा झगडा गर्ने, फटा रक्सी जाँड खाने यस्तो नराम्रो केही थिएन।
जङ्गलमै गएर झगडा गरेको भए कसरी जाने?
यो धेरै इमान्दार मान्छे, खाने पानीमा यसले 2 वर्ष काम गरेको, पछि गएर इन्डिया गयो।
त्यहाँ कसले देखेको रहेछ त्यो घटना भएको चाहिँ? पहिलोचोटि देख्ने मान्छे को रहेछ?
नदेखेको हामी त नगएको सर। यहाँ चाहिँ एक्कासी पुलिसबाट आमालाई फोन आएर हामीले थाहा पाएको हो।
ए, पुलिसले नै थाहा पाएको।
हजुर, एक्कासी
पुलिस।
जस्तो कस्तो अवस्थामा रहेछ त्यहाँ चाहिँ सुन्नुभयो होला?
पुलिसबाट फोन। त्यहाँ चाहिँ हामी सुन्न त सुनेको, यता अगाडिबाट घाँटी रेटेर लडेर राखेको थियो अरे।
सुन्दाखेरि
सुन्न चाहिँ हामीले सुनेको, त्यहाँ चाहिँ पुग्यौँ न हामीले भएको कुरा भन्नुलाई।
ए, घाँटीमा मात्रै चोट थियो कि अरू ठाउँमा पनि चोट थियो कि?
अमिर त थियो त चोट कहाँ कहाँ भन्नु त को गएको थियो। हाम्रो सुनाइमा चाहिँ घाँटी रेटेर
लो आउनु त ल, तपाईँले देख्नु
कस्तो अवस्थामा थियो सर?
लडेर भनेको।
भएको थियो होला होइन?
होइन, अब त्यहाँनिर अब पुलिस प्रशासनले भनेर चाहिँ यहाँबाट अरू मान्छेहरू सबै गएर पुलिस प्रशासन बसेको थियो।
हजुर।
र उहाँ पुग्दाखेरि हामीले अब विशेष रूपले चाहिँ अब पुलिस प्रशासनले घेरा गरिसकेको थियो।
हजुर।
अनि घेराभित्र अब उसले चोट लागेको, अब त्यहाँ लास उठाउने ओर्ने यताउता सबै गर्नलाई अब म थिएँ, अर्को एउटा नारायण यहीँ हाम्रै छिमेकी दाइ हुनुहुन्थ्यो।
हजुर।
र उसको काटेको भनेको चोट भनेको यस्तोमा यहाँ तल यस्तो काटेको छ।
कति काटेको थियो?
अब भित्र कति काटेको यस्तो यस्तो परेको थियो, तर भित्र कति काटेको छ के गरेको छ त हामीले अब हेर्ने कुरो
ए अँ,
पुरेको होरेको थियो कि थिएन?
भएन।
केही गरेको थियो कि थिएन कि ढलाएर हिँडेको?
केही छैन, केही छैन, ढलाएर हिँडेको छ, ड्यामै लडेको छ, यस्तो एउटा हात उँधो गरेछ, एउटा यस्तो उँभो गरेछ।
शरीरको अरू अङ्गमा चोटहरू यस्तो केही थियो कि थिएन?
चोट चाहिँ
त्यो सर अब भित्र कपडाभित्र हेर्न हामीले मिलेन, बाहिरबाट हेर्दाखेरि अब देखिने चोट भने घाँटीमा
देखिने चोट भनेको एउटा घाँटीमा मात्रै थियो होइन?
बाहिरबाट ठुलो चोट घाँटीमा मात्रै देखेको हो सबैले हेर्दाखेरि।
छ।
हजुर।
त्यहाँ माथि त हामी चाहिँ नगएको, उहाँ भाइ जानुभएको थियो। अब चोट हेर्दा त्यही घाँटीमा मात्रै देखेको अहिले।
जस्तो सबलाई कतिखेर चाहिँ लगियो,
सबलाई
उठाइयो?
6, 6:30 जस्तो भएको थियो।
साँझ परेको थियो कति त 6, 6:30 त्यस्तै भयो, 6, 7 कति बज्यो त।
बेलुकी
जस्तो अन्दाजी घटना कति बजेको हुनसक्छ तपाईँहरूलाई के थाहा, अन्दाज छ?
अन्दाज त सर अब 12 बजीतिर यहाँबाट घाँस काट्नु भनेर बुढाबुढी गए। त्यहाँ पछाडि कतिको घटना पुलिसबाट फोन आएको, एक्कासी आमालाई त्यही 4:30तिर फोन आएको।
ए भनेपछि त्यो
अनि
एक घन्टा त जानै लाग्छ होइन घाँस
12:30देखि 4 भित्रको घटना रहेछ।
अब घटना कतिखेर त कसैलाई पनि थाहा भएन। अब एकैचोटि त्यो भाइ काटेर उहाँ पुगिसकेछ, पुलिसहरूमा थाहा
भने
त्यो ठाउँ चाहिँ
भयो।
त्यहाँदेखि हिँडेर आउनु लगभग 1 घन्टा लाग्छ कि कति लाग्छ?
त्यो ठाउँ चाहिँ कस्तो छ? सुनसान ठाउँ हो?
सुनसान जङ्गल छ, यहीँबाट देख्छ त माथि
जङ्गल हो कि बारी हो?
जङ्गल हो, जङ्गल।
जङ्गल, एकदम सुनसानको जङ्गल छ।
जस्तो उहाँहरू नि अरू बेला पनि सोही जङ्गलमा दाउरा घाँस काट्न जान्थे।
जान्थे, हामी पनि जान्थ्यौँ, यता जाने जङ्गलै त्यही हो।
तर हिजो चाहिँ अब उनीहरू दुईजना मात्रै गयो भन्छ
होइन, जहिले दुईजना जहिले सर
जहिले दुईजना मात्रै
अनि अरू अरू चाहिँ कोही थिएन नि हिजो गाउँको घाँसमा जाने?
बिहान चाहिँ गएको थियो, दिउँसो चाहिँ कोही पनि गएन।
बिहान गएको थियो, यहीँ तलतिर माथिको हाम्रै बहिनीहरू पनि गएको थियो, तर दिउँसो गएको
बिहान चाहिँ यतैको गाउँको त्यही ठाउँमा
भनेपछि त उहाँ त पुलिस चौकी नजानु भएको थियो भने त थाहै नहुने रहेछ नि त, एकान्त जङ्गल रहेछ।
थाहा नहुने, थाहा नहुने। एक्कासी उसैले पुलिस चौकी गएर पुलिसले खबर गरेर मात्रै यहाँ थाहा भएको। यहाँ चाहिँ अब त नसोचे सोच्दै नसोचे घटना अब कसरी थाहा हुन्छ र?
त्यही त, कसैले गर्ला भन्ने यहाँ गाउँ समाजले नै विश्वासै अझै पनि।
काहीँ कुनै हालतमा हामीले सब नसोचेको यो
उसले आफै गएर चाहिँ आफै प्रशासन लिएर गएर यहाँनिर हो भनेर देखाएर अनि मात्र हामीलाई थाहा भयो। उहाँ पुगे पछाडि हामीलाई फोन आयो, सबै अब यहाँबाट गयौँ। अब पहिला चाहिँ अब काट्यो अरे भनेर चाहिँ भन्यो, हामीले सुन्दा चाहिँ काट्यो अरे भनेर भन्यो, कता हो कि होइन के हो भन्दै अब दौडिँदै सबै जाँदाखेरि अब
हजुर।
हो नि रहेछ।
हो नि रहेछ,
जाँदाखेरि
हजुर।
मारेको रहेछ। हामी लाइट बाल्दै अब
सुरुमा त विश्वास लागेन होला नि,
विश्वास लागेन, विश्वास त हामीलाई लागेको किन त्यो मान्छे त्यस्तो होइन, कसरी काट्यो।
सुन्ने बित्तिकै लागेन लागेन,
जस्तो अहिले पछिल्लो अपडेट के छ? तपाईँहरू त अब यहाँ स्थानीयवासी प्रहरीकोमा बुझ्दै हुनुहुन्छ होला नि, के भन्दैछन्?
के हुँदैछ अहिले अब यहाँ?
हजुर अहिले त अब के हुँदैछ भन्दा नि पोस्टमार्टमको लागि उता सब गइसकेको छ,
म त के के बुझेको छैन।
होइन, जस्तो अब उहाँको छोरा त अहिले सिधै इलाकामा जानुभयो होइन त,
त्यसमा गएको छैन सर, अहिले
हजुर,
त्यही त उहाँले त खबर गर्नुभयो होला नि त, प्रहरीहरूले त तपाईँलाई खबर गर्नुपर्ने, यसरी चाहिँ यस्तो यस्तो भनौँ भनेर चाहिँ भन्नुपर्ने, तपाईँहरू जानुभएको छैन?
भएको छैन सर, केही भएको छैन।
ठिक छ, अब के छ, घटना त घट्यो है, अब यो अनुसन्धानको क्रममा छ, घटना कसले घटायो भन्ने कुरा त्यो बिस्तारै खुल्ला होइन। तपाईँहरूले अब यो राम्रो भाइ हो, हाम्रै गाउँको भाइ, राम्रो धेरै राम्रो भाइ भनेर जानुभएको छ।
राम्रो भाइ सर, यो गाउँ बुद्धहरू बसेको नि राम्रो
भोलि हत्यारा पुष्टि होला या नहोला त्यो फरक कुरा त, यदि हत्यारा हो भनेर पुष्टि भयो भने चाहिँ अब तपाईँ राम्रो भनेर जानुभएको छ, अब के छ उहाँलाई कारबाहीको के छ, तपाईँहरूको स्थानीयको के छ माग,
देखेको कुरा भन्यो हामीले। राम्रो हो मान्छे त, एकदम इमान्दार हो। त्यो त केही थाहा छैन यहाँ अरू कसैलाई भएको भए हामी यति मात्र थाहा छैन।
होइन, यदि ऊ अपराध नै गरेको हत्यारा नै हो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
के छ त तपाईँहरू?
अब हत्याराले त के भन्नु, अपराधी नै भन्नु, भोलि तपाईँले होस् मैले होस्, अब हत्याराको चाहिँ हामी अपराधी नै भन्नुपर्छ होइन।
अपराध त भनिहालिन्छ।
हजुर हजुर,
अब उसले हत्यारा एकदम दुःखद घटना घटायो उसले होइन, एकदम त अपराधी नै भन्छु हामीले।
हजुर।
भोलि उसलाई मात्र जोसुकै त्यो अब त्यस्तो हत्या गर्ने हत्यारालाई जसले अपराधी भन्छ होइन र। अनि त्यो त अब हामी उसलाई अब पहिले त राम्रै हो मान्छे, यति घटना घटाइसकेपछि राम्रो त अब हामीले भन्नु कसैले घरकैले
होइन सर, यस्तो अब
भन्नु
पनि भनेको छैन नि बिचरा।
हो, ठिक छ।
यस्तो सर, अब कानुनमा गएको छ, जुन प्रोसेस चल्छ त्यही प्रोसेस
अब हामी
तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ?
सहमति हामी त्यसमा छौँ।
अब यतिखेर सब कहाँ छ, अब के गर्दै हुनुहुन्छ त तपाईँहरू? केही तयारी होला पोस्टमार्टम पछाडि, अब सद्गतको कुराहरू होला होइन, के हुँदैछ अहिले?
सब भनेको तपाईँको धरान बीपी कोइराला
कति बेला आउनुहुन्छ, उहाँबाट फोन आउँछ, त्यसपछि हामी
हजुर।
उहाँ डाक्टर हुनु अहिले।
हजुर।
उहाँ यहाँबाट पनि जानुभएको छ, प्रशासन पनि जानुभएको छ।
हजुर।
र अनि अहिले आधा घन्टा पछाडि डाक्टर आउनुहुन्छ भन्ने कुरो भर्खर फोन गर्नुभएको थियो।
जस्तो यहाँ अब बाहिर बाँसहरू देखिरहेको थिएँ होइन, यति धेरै भेला हुनुभएको छ, जस्तो अब पोस्टमार्टमै भएको छैन भने पछाडि त अब समस्या भयो नि त फेरि।
पोस्टमार्टमको रिपोर्ट हेर्नुको लागि
हजुर, हामीले अब जस्तै रेडी गर्नु भरे अब उहाँ राख्ने कुरो नि भएन।
हजुर।
उहाँबाट नि अब रेडी गरिराख्नु, हामी आधा घन्टामा हुन्छ।
त्यही भएर तपाईँहरू यो जम्मा हुनुभएको हो?
हजुर हजुर।
ए
हिजोदेखि नै हामी जम्मा छौँ यहाँ।
घटना घटेदेखि
भनेपछि अहिले मैले चाहिँ के फिल गरिरहेको छु भने अरू ठाउँमा यस्तो घटना हुँदाखेरि एकदम आक्रोशित हुन्थे त्यो ठाउँको स्थानीय जनताहरू होइन, तपाईँहरू चाहिँ एकदम अब मलिन अवस्थामा हुनुहुन्छ। यो चाहिँ अलिकति यो डिप्रेसन भन्ने रोगै कस्तो डेन्जर खालको रोग रहेछ जस्तो।
हजुर हजुर सर, यस्तो अब डिप्रेसन भनेपछि अब उसले अब उसको दिमागमा अब कुनै के पसेर उसले के गर्यो कसरी गर्यो, अब हामीलाई पनि सोच्न पाएन उसले गरिगयो। अब हामी के गरौँ के बोलौँ कि
त्यही भएर अब तपाईँहरू पनि अब बिरामी थियो त्यो अवस्थामा गर्यो भनेर उहाँप्रति आक्रोशित हुने भन्दा पनि कसरी गर्यो भनेर दुखी चाहिँ हुनुहुन्छ तपाईँ।
कसरी गर्यो अब नगर्ने मान्छे एउटा जस्तै परिवारको जोडी जस्तो सधैँ हिँड्ने, जता उँधो जान्छ सँगै बुढाबुढी उँभो जान्छ बुढाबुढीसँगै जाने।
हजुर
बुढाबुढी मिलेको आमै थिएन।
त्यो त नत्र अहिले यहाँ माइक फुट्ने गरे मान्छे कहाँ आक्रोशित, यो भिडै पुरै हुनुपर्ने हो नि त होइन।
तर
अब त्यो बिराम कस्तो डेन्जर बिराम रहेछ त होइन सर भन्नु त?
बुढाबुढी कहिले छुट्टिँदैन थियो, एकदम जतिखेर पनि बिहान
हुन त्यो भात खाएर जुठो भाँडो गर्दा त बुहारी जुठो भाँडो गरिराख्ने छोरो पर्खेर बसिरहन्थ्यो।
तपाईँहरूको स्थानीयको भनाइ पनि एउटा यो डिप्रेसनको शिकार भएको कारणले यो घटना घट्यो भन्ने तपाईँहरूको
घटना घट्यो। अब सजाय जे हुन्छ अब समाजले होइन जे कानुनले ठहर्छ त्यो स्वीकार्न तयार हुनुहुन्छ।
प्रशासनले अब जस्तै कानुनले
प्रशासनले जे भन्छ अब त्यही त
प्रशासनले चले अनुसार हामीले त्यहीमा सही छौँ।
अनुसन्धानले जे देखाउँछ।
हस् हजुरहरूलाई धन्यवाद।
आमा हुनुहुन्छ
बुहारी, अब छोराले पनि रोग निम्त्याएर ल्याएको होइन, अब के भयो कसो भयो, अब जागिर छैन नेपालमा, तपाईँको मात्रै दोष छैन क्या आमा, सबै मान्छे डिप्रेसनको शिकार अब दिन दिनै बढ्दो क्रममा छ, मान्छे पढ्छन् काम छैन।
त्यही त फटा नै थियो भनेदेखि बिहा नै गर्दिनँ थिएँ म, बरु एक्लो ज्यान त जे हुन्थ्यो हुन्थ्यो त्यसलाई छोडिदिन्थेँ। अहिले यत्रो घरै दैलो लाग्यो, लास्टमा गएर यस्तो के भएर भयो, म आफै आश्चर्य सोध्न सकेको छुइनँ।
के गर्नु, माया त लागिहाल्छ नि, अब आफ्नो बुहारी हो, छोरी सामान राखेको एउटा घर धान्ने बुहारी। अब
मलाई कहाँ के छ मलाई थाहा छैन, सबै बुहारीकै जिम्मामा थियो।
ठिक छ आमा, आफूलाई सम्हाल्नु होला।
नाति कति वर्षको छ भन्नुभयो? नाति
तिन पुरा पुगेर 4 लाग्यो।
होइन ठिकै छ कि। अनि बुबा कहाँ हुनुहुन्छ अहिले? बुबा चाहिँ
उतै जानुभएको छ।
ए नि त अब के गर्नु,
सुतेको थियो क्या, छोड्दैन?
छोड्दैन, सुतेको थियो भने त छोड्दा हुन्थ्यो। ठिकै
ल भयो। अब नानीलाई त थाहा छैन नि त बिचरा आमा,
के थाहा बिचरा यो बालकलाई के थाहा?
दुधे बालक।
अब आमाको पनि मृत्यु भयो, बुवा पनि जेलमा जाने सम्भावना छ होइन। त्यही त, यो नानी त जिउँदै टुरो भयो नि त होइन। हजुरआमा र आमा बुवा भनेको आमा बुवा नै हो नि त।